Guys, what's up and good morning सबैजनालाई। ब्रेक टाइम चाहिँ खानासाना खाइसकेँ मैले चाहिँ, अनि यत्तिकै बस्न म बसिरहेको थिएँ। अनि टाइम भएको बेलामा एउटा भिडियो बनाइदिउँ न त भन्ने सोच आयो। अनि मलाई म्याक्सिमम् क्रोएसियाको बारेमा भिडियो आउने, म म्याक्सिमम् क्वेसन आउने भनेको चाहिँ, दाइ कुन मेन पावरबाट जानुभएको, दामी एजेन्सी चाहिँ कसरी पत्ता लगाउने हो भनेर सोध्नुहुन्छ। मलाई चाहिँ पर्सनल एक्सपिरियन्सको आधारमा भन्दाखेरि चाहिँ कुनै पनि मेन पावरले चाहिँ पठाएको ठाउँ चाहिँ दामी नै हुन्छ भन्ने चाहिँ हुँदैन। मेन कुरा डिपेन्ड हुने यहाँको एजेन्सीसँग हो। हाम्रो मेन पावरको चाहिँ के भएको थियो भन्दाखेरि एउटा दाई हुनुहुन्थ्यो, दाईको थ्रुबाट, दाईको विश्वास गरेर कुनै मेन पावरबाट अप्लाई गऱ्यौँ। अनि हामी यहाँ क्रोएसिया आइयो, टाइम लाग्यो, लगभग 10 महिना जस्तो टाइम लाग्यो। अनि हामी क्रोएसिया आयौँ र हामी जति भनेर आएको थियौँ, जे भनेर आएको थियौँ, त्यति पाएको थिएनौँ। यहाँको एजेन्सी पनि मैले भनिनँ, अहिले पनि त्यही एजेन्सीमा छु। बट त्यो बेलामा अनि हामीले नपाएपछि हामीले कुरा गऱ्यौँ एजेन्सीसँग, किन यस्तो, हामी 900 प्लस खानाको लागि 100 भनेर आएको थियौँ, त्यति नदिएपछि त तपाईँको नदिएपछि त खानाको लागि प्लस खर्च भयो, अनि स्यालेरी पनि त्यति दिएन, तिमीहरू सेमी स्किल यताउता भन्न थाल्यो। हामीले एक महिना काम गरिसकेका थियौँ। अनि हामीले कुरा राख्यौँ एजेन्सीसँग, धेरै नै डिस्कस भयो, हामी दिन सक्दैनौँ, दिँदैनौँ, तिमीहरूको क्षमता स्किल छैन त्यति यताउता भनेर धेरै नै कुरा गरिसकेपछि हामीले पनि मान्ने मानेनौँ। हामीलाई त चाहियो नि त, नत्र भए बस्दै बस्दैन नि त त्यो भन्ने हिसाबले हामीले त डिल गरेर आएको, हाम्रो अफर लेटर यो छ यताउता भनेर हामीले सबै कुरा गर्दाखेरि पनि नमानेपछि चाहिँ त्यसले चाहिँ हामीलाई कतिसम्म भन्यो भन्दाखेरि, ल तिमीहरूलाई चाहिँ सन्डेबाट कामै छैन भनेर भन्यो। अनि ल काम छैन भनेपछि ठिक छ, अब हामी अब तँलाई बस्न पनि दिँदैनौँ सन्डेबाट, त जा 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 त हामीसँग मतलबै छैन भनेर त्यस्तो गरेर भन्यो। अनि त्यस पछाडि हामीले त्यति भनेपछि हामीले मेन पावरबाट आएको भनेपछि त एक महिना भएको छ बल्ल, अनि कुरा गर्नु पऱ्यो भनेर मेन पावरसँग कुरा गर्दाखेरि चाहिँ उसले के भन्छ, हाम्रो 20-25 जना अरू अप्लाई भएको छ, वर्क पर्मिट आइसक्यो, अब फेरि क्यान्सल गरिदियो भने झ्याउ हुन्छ, यो सानोतिनो कुरा, एक दुई महिनाको लागि तिमीहरू थोरै स्यालेरीमा बस यताउता भनेर उसले चाहिँ अब टाढिन थाल्यो। म चाहिँ यो कुरामा पर्न सक्दिनँ, तिमीहरूलाई मैले काम लगाइदिएको हो यताउता भनेर पर्न थाल्यो, ऊ टाढियो। अनि त्यस पछाडि अब हामीलाई त जा भन्यो। अनि हामीले बिचमै काम छोडेर चाहिँ हिन्दीमा हामी बिचमै काम छोडेर बेलुका नाइट ड्युटी थियो, 1 बजीदेखि थियो 11 बजीसम्म, 6-7 बजीतिर सब मेसिन सेसिन अफ गऱ्यौँ। अब सन्डेबाट कामै दिन्न, बस्ने ठाउँै दिन्न भनेपछि त काम गरेर काम छैन। अनि त्यस पछाडि हामी निस्केर हिँड्यौँ। अनि त्यतिखेर सेन्जेन भएको थिएन पोर्चुगल, पोर्चुगल जाने प्लानसम्म गरेको थियौँ रातभरिमा। आज यहाँबाट जाग्रेब जाने, भोलि नै हामी चाहिँ पोर्चुगल छिरिहाल्नुपर्छ, भागिहाल्नुपर्छ, यहाँ बस्यो भने यसले समातेर वर्क पर्मिट क्यान्सल गरिदिन्छु, इलिगल बनाइदिन्छु, नेपाल पठाइदिन्छु, यस्तो धम्की दिएको थियो। सुरुमा आउँदाखेरि नयाँ एक वर्ष बल्ल एक महिना भएको थियो, अनि थाहा थिएन हामीलाई पनि। अनि त्यस पछाडि ल भनेर अनि हामी जाग्रेब जानेसम्म प्लानिङ गरिसकेका थियौँ। अनि अब बेलुका के भयो भन्दाखेरि कम्पनीले अब काम छोडेर गएपछि त कम्पनीले किन छोड्यो भन्ने त भयो। अनि भोलिपल्ट काममा आइज सबैजना भन्यो, फेरि काममा आयौँ। अनि काममा आउँदाखेरि चाहिँ के भन्यो कम्पनीले भन्दाखेरि हाम्रै अगाडि फोन गरेर एजेन्सीलाई, मलाई यो मान्छेहरू चाहिन्छ, यिनीहरू काम गरिरहेछन् यहाँ, यिनीहरूले जुन काम गरिरहेछन् मलाई चाहिने मान्छे हुन्, अनि यो स्यालेरीको कुरा के हो त्यो कुराहरू मिलाएर यो मान्छे राख्नुपर्छ, नत्र भए तैँले निकाल्ने हो भने ठिक छ, मलाई चाहिने मान्छे हो, म डाइरेक्ट गर्छु भनेर त्यो हिसाबले कुरा गर्यो। अनि त्यस पछाडि एजेन्सीले नै एकैछिनमा फेरि हामीलाई फोन गरेर के भन्यो भन्दाखेरि, ठिक छ तिमीहरू सबलाई चाहिँ मैले एक एक चान्स दिएँ, अबदेखि यस्तो कुरा गरिस् भने म मान्दिनँ, ल यसपालिलाई मैले अब तिमीहरूको स्यालेरी त्यति नै दिएँ भनेर यसरी चाहिँ लफडा भएको थियो। अब यहाँनिर भनेको मेन कुरा भनेको मेन पावर जिरो, कामै कामै छैन। मेन पावरको काम भनेको खालि नेपालको कामको प्रोसेस त्यही अब वर्क पर्मिट के अरे पुलिस रिपोर्ट बनाउने, भिएफएक्सको लागि डेट लिने, अनि त्यस पछाडि त्यही गर्ने हो। अनि त्यो बाँकी काम भनेको यहाँको एजेन्सीको हो। यहाँको एजेन्सी पनि, मेरो एजेन्सी अहिलेसम्म नै मैले त्यही काम गरिरहेको छु। किन भन्दाखेरि चाहिँ अब मेन कुरा के म्याटर गर्छ भन्दा तपाईँको स्किल म्याटर गर्छ कि मेन कुरा। नत्र भए हामीलाई त्यो दिन एक महिना मात्र भएको थियो, हामी अनस्किल वर्कर भएको भए भोलि नै अर्को मान्छे ल्याएर कम्पनीलाई दिन सक्थ्यो। हामी स्किल वेल्डरमा आएको थियौँ, 3G हानेर मजाले पास भएको थियौँ, 8 जना पास भएको थियौँ। प्लस अब त्यहाँ अरू कुराहरू पनि छ, आठजना पास भएको थियौँ हामी, सबै स्किल वर्कर थियौँ। हामीले काम छोड्ने बित्तिकै त भोलि नै त यसले वेल्डर ल्याएर दिन सक्दैन होइन, काम त चलिरहेको छ कन्टिन्यू। यदि हामी अनस्किल भएको भए चाहिँ के गर्थ्यौँ, हामी सबैलाई चाहिँ जान त, त के काम लाग्यो, भोलि म अर्को मान्छे हालिदिन्छु त ढुक्क हो भनेर कम्पनीले अर्को मान्छे हालिदिन्थ्यो। That's why skill is most important. तपाईँले क्रोएसिया आउँदाखेरि कसैलाई पनि विश्वास गर्नुहुन्छ, एजेन्सी अथवा मेन पावर भन्दा पहिला आफूलाई विश्वास गर्नु कि म कुन काममा जाँदैछु र त्यो काम कतिको कतिको मसँग स्किल छ त्यो काममा। त्यो ए गरिहालिन्छ नि, भइहालिन्छ नि, त्यो हिसाबको कुनै पनि काम छैन। अनि मेन पावर कामै लाग्दैन कि म कुनै पनि मेन पावरलाई सजेस्ट गर्नै सक्दिनँ कि म मात्र होइन, कुनै पनि नेपाली जो क्रोएसिया आएको छ नि त्यो मान्छेले कसैले पनि यो मेन पावर राम्रो हुन्छ, यो मेन पावरबाट आइज राम्रो हुन्छ, कुनै पनि मेन पावर, राम्रो मेन पावरबाट आए पनि यहाँ एजेन्सी नराम्रो पर्न सक्छ, नराम्रो एजेन्सीबाट आयो भने, नराम्रो मेन पावरबाट आयो भने पनि एजेन्सी राम्रो पर्न सक्छ कि। Depend on the agency, depend on company, and most important चाहिँ तपाईँको स्किलभन्दा बाहेक दोस्रो उपाय कसैलाई पनि विश्वास गर्ने उपाय नै छैन कि। त्यही भएर मैले धेरै भिडियोमा भन्छु, कुनै पनि मेन पावर, कुन मेन पावरबाट आउनुभयो, कुन मेन पावरबाट आउनुहुन्छ, मेन पावरलाई ट्रस्ट गर्ने वातावरणै छैन कि। एउटा कुनै पनि मेन पावर मैले देखाएको छैन कि जसले ल्याएको चाहिँ सबै मान्छेले राम्रो काम पाएको, सबै मान्छेले देखेकै छैन कि। म आएपछि हाम्रो त त्यस्तो भयो, लफडा भयो, के के भयो, त्यो बेला तनावै अर्कै थियो। प्लस त्यस पछाडि पनि म जाग्रेब जाँदाखेरि होस्टेल बस्दाखेरि, एजेन्सीको होस्टेल बस्दाखेरि कति मान्छे काम नपाएर त्यो होस्टेलमा बसिरहेको देखाएको छु, त्यही मेन पावरबाट आएको कि। त्यही भएर एजेन्सी पनि म मेरो एजेन्सी दामी छ भन्दिनँ कि, मेरो एजेन्सीले मान्छे ल्याएर पनि कतिजना होस्टेलमा राखेको छ कि, तर यति हो कि उसले चाहिँ बेसिक स्यालेरी चाहिँ दिइरहेको छ एजेन्सीले, त्यति मात्र हो। अब फेरि एजेन्सीको नम्बर दिनु न भन्नुहुन्छ, एजेन्सीले डाइरेक्ट मान्छे लिएर आउँदैन कि, कन्ट्याक्ट गरेर कन्ट्याक्टको मान्छेसँग पैसा लिएर अनि त्यस पछाडि बल्ल चाहिँ लिएर आउँछ कि। त्यही भएर अब डाइरेक्ट त्यसरी मिल्दैन कि। यिनीहरूले पर पर्सनको हिसाबले अहिले के गर्छ भन्दाखेरि पर पर्सनको हिसाबले पैसा खाएर अनि उसको आफ्नो कन्ट्याक्ट पर्सन हुन्छ, उनीहरूसँग मात्र लिएर आउँछ कि। जो पाए डाइरेक्ट गएर मलाई पठा, मलाई पठा, मलाई ल्याइज भनेर ल्याउँदैन कि, यिनीहरूले पैसा खानु पऱ्यो नि त। अनि धेरै कुराहरू छन्। अनि तपाईँहरू भन्नुहुन्छ राम्रो एजेन्सीमा राम्रो मेन पावर सजेस्ट गर्नु, सजेस्ट गर्न कसैले पनि सक्दैन। क्रोएसिया आउनको लागि राम्रो मेन पावर र राम्रो एजेन्सी सजेस्ट गर्न कसैले पनि सक्दैन जस्तो मलाई चाहिँ लाग्छ पर्सनल्ली। मैले मेरै एजेन्सीको थ्रुबाट मान्छेहरू लिएर आयो भने पनि राम्रै हुन्छ भन्ने छैन कि, त्यस्तो हुन्छ। यहाँ चाहिँ लकको कुरा हो मेन कुरा। अनि अर्को कुरा भनेको मेन सबैभन्दा इम्पोर्टेन्ट तपाईँको स्किलको कुरा हो, के काममा आउँदैछु र कति आउँछ त्यति हो। त्यहाँभन्दा बाहेक कसैले पनि मेन पावर सजेस्ट गर्छ र ए ढुक्क अब यो मेन पावरबाट आएको ढुक्क काम पाइन्छ भन्ने पनि छैन। र यहाँ आएको ए साथीले सजेस्ट गरे एजेन्सी हो खत्रै हुन्छ भन्ने पनि छैन। पहिला कुरो त मैले सजेस्ट गर्दैमा राम्रो हुन्छ भन्ने छैन। अनि अब यदि तपाईँ क्रोएसिया आउनलाई कसैको सजेसन चाहनुहुन्छ भने जो मान्छे चाहिँ तपाईँको आफन्त, मेन कुरा तपाईँको आफन्तहरू होइन, जो मान्छे तपाईँको आफन्त, रिलेटिभ, दाइ भाइ, काका काकी जो चाहिँ विदेश आएर क्रोएसिया आएर काम गरेको छ, उसले रियालिटी बुझेको छ, त्यो मान्छेले ठिक छ यो यहाँबाट आइज नि त, यहाँबाट आइसी हेरौँला नि त भनेर कुनै रिफर गर्छ भने that's the best idea. त्योभन्दा अरू कुनै पनि उपायले चाहिँ काम गर्दैन क्रोएसियाको लागि चाहिँ, राम्रो एजेन्सी छान्नको लागि अथवा राम्रो कम्पनी छान्नको लागि। मेन कुरा आफ्नो स्किलमा बिलिभ गर्नुपर्छ, विश्वास गर्नुपर्छ। तपाईँ आएपछि कुनै काम गर्दै हुनुहुन्छ भने त्यसमा पर्फेक्ट हुनुपर्छ। तपाईँ कुनै मेन पावरमा कुनै कम्पनीमा जानुभएको छ ट्रायलको लागि भने तपाईँको स्किल देखेर अँ यो मान्छे चाहिँ चाहिन्छ भन्ने हुनुपर्छ, तपाईँको इम्पोर्टेन्ट हुनुपर्छ। त्यहाँभन्दा दोस्रो उपाय एउटामा भएन भने अर्को, अर्कोमा भयो भने अर्को गर्छु भनेर आउनुभयो भने दुःख पाउनुहुन्छ। त्यही भएर मेन पावर, कुनै पनि मेन पावर जुनलाई तपाईँले विश्वास गर्न सक्नुहुन्छ त्यसबाट अप्लाई गर्नु, जसमा चाहिँ पैसा फस्दैन है, आफ्नो चिनजानेको मान्छे छ, रिलेटिभ छ अथवा पैसा चाहिँ फस्दैन है भन्ने नेपालको मेन पावर चाहिँ समात्नु। त्यहाँभन्दा मेन पावरले गर्ने काम केही पनि छैन। अनि बाँकी यहाँ आएपछि तपाईँको स्किलमा कुनै पनि एजेन्सीले ल्याइसकेपछि त्यसलाई काम चाहिँ लगाउँछ, कामको लागि तपाईँले ट्रायललाई पठाउँछ होइन, तर तपाईँ कतिको स्किलफुल हुनुभएको छ र तपाईँ कतिको पास गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने कुरा मेन हो। त्यही भएर चाहिँ जसले पैसा फस्दैन, जुन मेन पावरको विश्वास छ त्यो मेन पावरबाट अप्लाई गर्नु। बाँकी भनेको चाहिँ आफ्नो स्किल एकदमै तिखारेर आउनु, त्यहाँभन्दा दोस्रो उपाय तपाईँको केही पनि छैन। यहाँ आएपछिको एजेन्सीको फेरि छुट्टै खाले लफडा चल्न सक्छ, त्यही भएर आफू आएको काममा चाहिँ पर्फेक्ट भएर आउनु होला। म चाहिँ त्यो भन्छु। मैले कुनै पनि मेन पावरलाई पनि सजेस्ट गरिनँ, म आफैले आएर पनि दुःख पाएको छु होइन, त्योबाट आउने अरूले पनि दुःख पाइरहेका छन्। सबै मेन पावर त्यस्तो पनि हुँदैन। मेन कुरा भनेको मेन पावरको इम्पोर्टेन्ट भनेको चाहिँ त्यही हो, पैसा नफस्ने मेन पावर छ ल लाग्छ भने ठिक छ, त्यहाँभन्दा अरू केही पनि गर्न सक्दैन मेन पावरले। तपाईँले यहाँ ल्याएपछि काम लाउने यताउता मेन पावरको कुनै पावर चल्दैन, यहाँ एजेन्सीको चल्छ। एजेन्सीले तपाईँले लगेर काम लाउँदाखेरि तपाईँ चाहिँ खतरा हुनु पऱ्यो स्किलमा, त्यति मात्र हो, त्यहाँभन्दा दोस्रो कुरा केही पनि छैन है त गाइस। अर्को कुरा मेन इम्पोर्टेन्ट कुरा चाहिँ यदि तपाईँको आफन्तहरूले कोहीले वर्क पर्मिट झिकिदिन सक्छ अथवा आफ्नै एजेन्सीको थ्रुबाट अथवा आफ्नै कम्पनीको थ्रुबाट वर्क पर्मिट झिकिदिन सक्छ भने प्लिज कुरा गर्नु होला। त्यो जति बेस्ट केही पनि हुँदैन। नेपालको काम सबै कुरा सजिलो हुन्छ, पैसा तिरेर गर्न मिल्ने काम छ, आफैले पनि जाने भने गर्न मिल्ने काम छ, अनलाइनबाट गर्न मिल्ने काम छ। मेन भनेको पुलिस रिपोर्टको लागि हो, भिएफएक्सको लागि डेट लिने र श्रम गर्ने हो, सबै कुराहरू गर्न सकिन्छ। त्यही भएर चाहिँ आफ्नो रिलेटिभहरूलाई चाहिँ वर्क पर्मिट र चाहिँ निकाल्न मिल्छ भने त्यो चाहिँ बेस्ट आइडिया हो। त्यहाँभन्दा कुनै पनि दोस्रो आइडिया कुनै पनि दामी आइडिया, मेन पावर दामी नै हुन्छ भन्ने चाहिँ छैन है त गाइस। त्यो त्यति मात्र हो मैले भन्नुपर्ने, सजेसन दिनुपर्ने। तपाईँहरूलाई लाग्यो होला, ए यसले मेन पावर भन्छ होला भनेर आएको, झन् भनेन भन्नुहुन्छ होला। रियालिटी भनिदिएको हो मैले, रियालिटी। त्यहाँभन्दा अर्को कुनै अप्सनै छैन।